चाहन्छु। अनि उहाँले हामीलाई वचनद्वारा अनि वचन पछाडि हामीलाई अभिषेकको प्रार्थनाद्वारा उहाँले गर्नुहुन्छ। हुन्छ, प्रभुलाई धन्यवाद भएको मलाई यतिन्जेलसम्म तपाईँहरूले झेल्नुभयो, त्यसको निम्ति धन्यवाद। जय मसीह।
जय मसीह,
हुन्छ, सबैजनालाई फेरि पनि जय मसीह।
जय मसीह।
तपाईँहरू कतिजना खुसी हुनुहुन्छ?
खुसी छौँ।
तपाईँहरू कतिजना खुसी हुनुहुन्छ? तपाईँ खुसी हुनुहुन्छ भने मैले आत्मामा के कुरा देख्दैछु भने नि, तपाईँको घरको तनावहरू चाहिँ निस्केर जाँदैछ। कुरा बुझ्दै हुनुहुन्छ?
हालेलुया।
हालेलुया, आमेन, हालेलुया।
आमेन।
म हालेलुया भन्छु, तपाईँहरू होसाना भन्नुहोस्। आमेन, हालेलुया, हालेलुया, आमेन। हाम्रो परमेश्वर हामी ताली बजाएर स्वागत गर्नेछौँ। मैले यो तालीमा के फिल गर्दैछु भने नि, तातो रूपमा पवित्र आत्माको टच महसुस गर्दैछु। हालेलुया।
आमेन।
कुरा बुझ्दै हुनुहुन्छ नि?
होइन, म चाहिँ यहाँनिर।
60 कति रे? 6 अनि 0 कति? 60। 60वटा स्वर्गदूत यहाँनिर हुनुहुन्छ। विश्वास गर्नुहुन्छ? हालेलुया। मैले के देख्दैछु आत्मामा भने नि, 60वटा एन्जल यहाँनिर छ। कुरा बुझ्दै हुनुहुन्छ नि? यो ठाउँमा आउनको लागि नि मैले एक हप्तादेखि मजासँग प्रार्थना गरेको छु। अहिले म 90 दिनको उपवासमा छु। आज म 8 दिन भयो उपवास बसेको। हालेलुया।
आमेन।
मलाई विश्वास छ, यदि तपाईँहरूले विश्वास गरेर स्थिर भएर बस्नुभयो भने नि तपाईँको रोग निको हुँदैछ, अनि तपाईँको नबनेको काम आज बन्दैछ, तपाईँको जीवनबाट दुष्ट आत्मा निस्कँदैछ। मैले देख्दैछु। हालेलुया। कुरा बुझ्दै हुनुहुन्छ नि? अनि आजको वचन हामी ध्यान दिएर सुन्नेछौँ। आमेन।
आमेन।
आजको वचनको शीर्षक के छ भने नि, परमेश्वरले चाहिँ तपाईँले चाहेको भन्दा बढी प्रेम गर्नुहुन्छ। परमेश्वरले चाहिँ तपाईँले चाहेको भन्दा, तपाईँले सोचेको भन्दा पनि बढी प्रेम परमेश्वरले चाहिँ तपाईँलाई गर्नुहुन्छ है त। आउनुहोस् हामी परमेश्वरको वचन हेरौँ। प्रेरितको किताब 3 अध्यायको 1 पददेखि 8 पदसम्म हामी पढ्नेछौँ। नन्दुदाले उठेर पढिदिनुहोस् ल। प्रेरितको किताब 3 अध्यायको 1 पददेखि 8 पदसम्म हामी हेर्नेछौँ। नयाँ करारमा छ है त।
आमेन।
प्रेरित 3:1-8। पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए। मन्दिरभित्र पस्नेहरूबाट भिख माग्न जन्मैदेखिको एकजना लङ्गडालाई मानिसहरू बोकेर ल्याउँथे र दिनहुँ मन्दिरको सुन्दर नामक ढोकामा राखिदिन्थे। पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेका देखेर त्यसले भिख माग्यो। यूहन्नासँगै पत्रुसले त्यसलाई एक टक लाएर हेरिकन भने, हामीतिर हेर। तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो। तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नासरतका येशू ख्रीष्टको नाममा हिँड। तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरुन्तै त्यसका खुट्टाहरू र गोली गाँठामा ताकत आयो।
आमेन।
अनि जुरुक्कै उठेर त्यो खडा भयो र हिँड्न थाल्यो र हिँड्दै र उफ्रँदै र परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। आमेन।
प्यारो परमेश्वर, तपाईँलाई धन्यवाद दिँदछु। प्रभु, यो वचन म बोल्ने होइन, तपाईँ परमेश्वर हुनुहोस्। पवित्र आत्मा मेरो शिरदेखि मेरो पैतालासम्म तपाईँ येशू ख्रीष्टको रगतले पवित्र आत्माको शक्तिलाई अभिषेक गर्नुहोस्। मैले जानी नजानी तपाईँ विरुद्ध गरेका पाप र अधर्म अशुद्ध पवित्रपन सबै क्षमा गरिदिनुहोस्। परमप्रभु, यो वचनको प्रकाश स्वर्गतिर आएको छ। यो वचन सुन्दै गर्दाखेरि कुनै डिस्टर्बिङको आत्मा छ भने येशूको नाममा निस्किनेछ।
आमेन। हालेलुया। परमेश्वर धन्यवाद।
परमप्रभु, यो वचनले चाहिँ तपाईँ येशूको नाउँमा चाहिँ अचम्मको काम भएको होस्।
पवित्र आत्मा।
प्रभु, यो वचन बोल्ने म होइन, तपाईँ पवित्र आत्मा स्वयं बोल्नुहोस्। प्यारो परमेश्वर, यो वचन सुन्दै गर्दाखेरि आनन्दको कुराहरू बुझ्नु, अल्छी आलस्य होइन। प्रभु, तपाईँको आनन्द यसमा आएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन।
आमेन।
हो, अघि हामीले सुन्यौँ पत्रुस र यूहन्नाको बारेमा है त। यो पत्रुस र यूहन्ना चाहिँ को थिए भने नि, पत्रुस र यूहन्ना चाहिँ येशू ख्रीष्टको 12 जना प्रेरितहरूमध्ये 2 जना प्रेरित थिए। हालेलुया, आमेन।
आमेन।
कुरा बुझ्दै हुनुहुन्छ नि? यो प्रेरितको घटना, यो कुरा चाहिँ तपाईँको चाहिँ कहिले लेखिएको भने येशू ख्रीष्टको स्वर्गारोहण पछिको घटना हो। येशू ख्रीष्ट चाहिँ यस संसारमा आउनुभयो, तपाईँ र मेरो पापको निमित्त उहाँ मर्नुभयो र मरेर पनि मरेको मरे हुनु भएन, उहाँ तेस्रो दिनमा जीवित उठ्नुभयो। जीवित उठेर उहाँ चाहिँ लगभग 40 दिनसम्म, लगभग 40-41 दिन चाहिँ यो पृथ्वीमा बसेर आफ्नो चेला कहाँ, उहाँलाई विश्वास गर्ने व्यक्तिहरू कहाँ चाहिँ उहाँ महिमित शरीरमा देखिएर, कुरा बुझ्दै हुनुहुन्छ नि? त्यति बेला येशू ख्रीष्ट बौरी उठेपछि नि सबैले देख्यो भनेको छैन, येशू ख्रीष्टलाई विश्वास गरेको व्यक्तिले देखेको कुरा हामी बाइबलमा पाउँछौँ र यो पछिको घटना हो। कुरा बुझ्दै हुनुहुन्छ नि? अनि येशू ख्रीष्टले चाहिँ उनीहरूलाई एउटा प्रतिज्ञाको रूपमा पवित्र आत्मा दिइसकेपछिको घटना हो। हालेलुया, आमेन। अनि यो घटनामा चाहिँ मेन पात्र को छ? यूहन्ना र यूहन्ना र पत्रुस छ। यो यूहन्ना र पत्रुस कहाँ जाँदैछ? यो पत्रुस र यूहन्ना चाहिँ प्रार्थना गर्नको लागि मन्दिर जाँदैछ। लगभग कति बजे?
आमेन।
दिउँसोको 3 बजे भन्छ बाइबलले। हालेलुया।
हालेलुया।
कुरा बुझ्दै हुनुहुन्छ नि? कति बजे अरे?
आमेन। हालेलुया।
3 बजे उनीहरू कहाँ जाँदैछ?
परमेश्वरका आत्मा, पवित्र आत्मा।
मन्दिर जाँदैछ। तपाईँलाई लाग्छ होला यो मन्दिर, त्यसो भए मन्दिर भनेको त्यो अरू मन्दिर भन्न खोजेको होइन, त्यति बेला चर्चलाई पनि मन्दिर भन्थ्यो। कुरा बुझ्दै हुनुहुन्छ नि? अहिले पछि गएर चाहिँ यो चर्च भन्ने शब्द आयो। कुरा बुझ्दै हुनुहुन्छ नि? त्यति बेला अहिलेको कन्टेक्स्टमा बोल्यो भने तिनीहरू कहाँ जाँदै थियो? प्रार्थना गर्नको लागि चर्चमा जाँदै थियो। आमेन।
आमेन।
जब चर्चमा जाँदै थियो, यहाँनिर एउटा घटना छ। यो घटना चाहिँ अचम्म तरिकाको छ। त्यो घटनामा कस्तो रहेछ भने चाहिँ जब उनीहरू चाहिँ प्रार्थना गर्नको लागि गइराखेको थियो, गइराखेकै अवस्थामा त्यहाँ मन्दिरमा चाहिँ दिनहुँ लगभग प्रत्येक दिन चाहिँ त्यहाँ एउटा सुन्दर नामक ढोका रहेछ। त्यो ढोकाको नजिक चाहिँ एउटा जन्मैदेखिको लङ्गडो एउटा भिखारीलाई त्यहाँनिर मानिसहरू ल्याएर राखिदिन्थे अरे। किन भिखारीलाई त्यहाँ राख्थे भने नि तपाईँलाई प्रश्न उठ्छ होला, तपाईँको मनमा यो कुरा लाग्छ होला, किन राख्थे भिखारीलाई भन्दाखेरि नि, किनकि भिखारीको अरू आशा केही पनि हुँदैन, उनीहरूले भिख मागेर आफ्नो जीविका उपार्जन गर्नुपर्ने हुन्छ। कुरा बुझ्दै हुनुहुन्छ नि? जस्तो तपाईँले कुनै व्यापार व्यवसाय गरेर आफ्नो दैनिकी जीविका चलाउनुहुन्छ नि, त्यो भिखारीको नि दैनिकी जीविका चलाउनको लागि त्यसले चाहिँ माग्नु पर्थ्यो। कुरा बुझ्दै हुनुहुन्छ नि है, माग्नु पर्थ्यो। तर अचम्मको कुरा यहाँनिर भइराखेको छ। जसै त्यो भिखारी त्यहाँनिर भिख मागिराखेको थियो, अनि अब उसको चाहिँ भेट चाहिँ अब कोसँग हुँदैछ? अरू दिन चाहिँ धेरै धनी व्यक्तिसँग भयो होला, कोही नदिने व्यक्तिसँग पनि भयो होला, तर यो मान्छेको भेट चाहिँ आज कोसँग भेट हुँदैछ भने यो घटनामा चाहिँ पत्रुस र यूहन्नासँग हुँदैछ। आमेन।
आमेन। परमेश्वर बाबा, तपाईँलाई धन्यवाद।
तर यहाँनिर के छ भने म तपाईँलाई बताउन चाहन्छु, जब पत्रुस र यूहन्ना जाँदै थिए, जाँदाखेरि ठ्याक्कै भिखारी भएको ठाउँमा छ नि अडियो के, मजाले यसरी अडियो क्या।
प्रभु पवित्र आत्मा जानुभएको थियो यो
अनि भिखारीको मनमा लाग्यो, आज त मक्का पक्का पनि यिनीहरू चाहिँ अडिए, अब के न केही दिन्छ। म तपाईँलाई भनिदिउँ, भिखारीको आशा चाहिँ दुईवटा हुन्छ है। भिखारीको आशा दुईवटा हुन्छ, के त व्यक्तिले पैसा देला, के त खानेकुरा देला भन्ने भिखारीको आशा हुन्छ। यो भिखारीले त थाहा छ नि खानेकुरा र पैसाको आशा राखिराखेको छ है। अनि मजासँग के पनि बोलेको चुप्प लागेर टुलु टुलु गरेर हेरिराखेको छ। पत्रुस र यूहन्नाले कतै दिइहाल्छन् कि कतै निकालेर हालिहाल्छन् कि भन्ने सोचिराखेको छ। पत्रुस र यूहन्ना पनि त्यतिखेर केही बोलेको छैन, चुप्प लागेर उनीहरू पनि बसिराखेको छ केही छिनमा है। तर म तपाईँलाई बताइदिउँ, अनि पत्रुस र यूहन्ना चाहिँ परमेश्वरको आत्मिक जन हुनुहुन्थ्यो है। उनीहरूले चाहिँ आत्मामा थाहा पायो, यो मान्छेले हामीप्रति केही आशा राख्दैछ, आज यसलाई केही दिनुपर्छ। तर म तपाईँलाई बताउन चाहन्छु, केही दिनुपर्छ भन्ने उनीहरूले सोच्यो होला, तर कुरा बुझ्दै हुनुहुन्छ नि, तर उनीहरूसँग दिनको लागि छ नि, त्यो भिखारीले सोचेको कुरा चाहिँ पत्रुस र यूहन्नासँग दिनको लागि थिएन है। रुपैयाँ थिएन, पैसा थिएन, सुन चाँदी थिएन, खाने कुरा पनि थिएन है। र पनि पत्रुस र यूहन्ना, सुन्नुहोस् ल, ध्यान दिएर सुन्नुहोस्, पत्रुस र यूहन्ना चाहिँ ध्यान दिएर त्यहाँनिर बस्यो मजासँग एकदम अडिएर। अनि भिखारीको मनमा के लाग्यो यहाँनिर भन्दाखेरि चाहिँ, अडिन त यिनीहरू मजाले बसे, पक्कै दिन्छन्, ढिलै नै होस् दिन्छन् भन्ने उसले आशा राखेको थियो नि त। कुरा बुझ्दै हुनुहुन्छ नि, उसको आशा चाहिँ के थियो भने अब यिनीहरूले केही न केही दिन्छ। अब मजासँग यसो हेरे पत्रुस र यूहन्नाले थाहा पाए मजासँग, यिनीहरूले चाहिँ के भने भन्दाखेरि नि, सुन चाँदी छ नि, सुन चाँदी रुपैयाँ पैसा जुन अथवा तैँले जुन आशा गरेको जे कुरा छ त्यो चाहिँ हामीसित केही पनि छैन भन्यो कि। तपाईँलाई याद दिलाउन चाहन्छु है, भिखारीले सायद यो सोचेको हुनुपर्छ, ए सुन पनि नहुने, चाँदी पनि नहुने, पैसा पनि केही पनि नहुने, अनि के खाएर बस्नु, के खाएर अघिदेखि मेरो अगाडि उभिएको नि भनेर रिसाउन पनि सक्थ्यो होला नि त, त्यहाँबाट निस्कन जान पनि सक्थ्यो होला नि त। तर राम्रो मजाको कुरा के छ भने नि, यो भिखारी चाहिँ तिनीहरूको कुरालाई मजासँग सुन्दैछ क्या। यो चाहिँ इम्पोर्टेन्ट कुरा। हालेलुया।
हालेलुया।
कुरा बुझ्दै हुनुहुन्छ नि, जब यो मान्छेले छ नि मजाले त्यसो भए पनि चुप्प लाग्यो, तपाईँ र म भएको भए ए के पनि नरहेछ, खालि बेकारमा टाइम वेस्ट भएछ, बेकारमा बसेछ भनेर चाहिँ तपाईँ उसको ठाउँमा हामी भएको भए हामी जान्थ्यौँ होला। तर यो भिखारी छ नि चुप्प लागेर कुरा सुन्यो। अनि यसले कुरा सुनेको कारणले गर्दा पत्रुस र यूहन्नाले चाहिँ कुरा सुन्दै हुनुहुन्छ नि, पत्रुस र यूहन्नाले के भने थाहा छ? सुन चाँदी मसित छैन अथवा हामीसित तैँले गरेको त्यो आशा जे छ त्यो हामीसँग छैन ल, तर तँलाई हामी एउटा कुरा दिन्छौँ, त्यो कुरा के हो भने नि अभिषेक। नासरतका यीशुको नाउँमा त हिँड भन्यो। हालेलुया। जब नासरतका यीशुको नाउँमा त हिँड भन्यो, त्यसको चाहिँ हात समात्दै गर्दा डोर्याउँदाखेरि बाइबलले के भन्छ, त्यसको जन्मैदेखिको नचल्ने व्यक्तिको त्यो गोरी गाँठाहरूमा छ नि त्यतिखेर तागत आउन थाल्यो, त्यतिखेर उसलाई हिँड्ने मन आयो यीशुको नाउँमा।
आमेन। हालेलुया। आमेन। परमेश्वर तपाईँको पवित्र आत्मा खनिएको होस्
म तपाईँलाई बताइदिन चाहन्छु है, तपाईँले पास्टरसँग कहिलेकाहीँ तपाईँको अगुवासँग है।
संसारमा।
तपाईँलाई दिनको लागि आर्थिक रूपमा सपोर्ट नहोला है। तपाईँको छोराछोरीको कुनै बेला एउटा फिस तिर्नु पर्यो, तपाईँलाई अप्ठ्यारो पर्यो, त्यति बेला नहोला। तर म के कुरा बताउन चाहन्छु भने नि, तपाईँको अगुवासँग चाहिँ त्यो अभिषेक छ, तपाईँको अगुवासँग त्यो प्रार्थना गर्ने क्षमता छ, त्यो प्रार्थनाद्वारा तपाईँको लागि परमेश्वरले जुटाउनुहुन्छ। हालेलुया।
आमेन।
यो कुरालाई विश्वास गर्नुहोस्, कुरा बुझ्दै हुनुहुन्छ नि।
आमेन।
अभिषेक इम्पोर्टेन्ट कुरा हो है। अनि यो भिखारी मजासँग हिँडेर क्या राम्रो कुरा के भयो थाहा छ? सुन चाँदी छ नि, रुपैयाँ पैसा त्यसलाई दिएको भए नि त्यसले केही दिन खान्थ्यो होला, केही दिन त्यसको जीविकापार्जन गर्थ्यो होला र त्यो केही समयमा सकिन्थ्यो होला क्या। कुरा बुझ्दै हुनुहुन्छ नि। तर राम्रो कुरा, एउटा मजाको कुरा के भयो भने नि, यो भिखारी चाहिँ यो लङ्गडो हिँड्यो नि, मलाई लाग्छ अब यो सधैँ एकदम हिँड्न सक्ने भइसकेपछि यसले भिख माग्नु अब जरुरी भएन, अब यो काम गर्न सक्ने भयो नि त। हालेलुया। दुईटा कुरा अचम्मको भयो है। दुईटा कुरा के अचम्मको भयो थाहा छ? एउटा त उसले प्रभु येशू ख्रीष्ट मुक्तिदाता भन्ने पनि चिन्यो होला। आमेन।
आमेन।
अनि अर्को कुरा चाहिँ उसको शारीरिक रोगले अब सताएन उसलाई, अब उसले भिख माग्नु परेन, ऊ आफै काम गर्न सक्छ। हालेलुया।
हालेलुया।
परमेश्वरले छ नि, परमेश्वरले तपाईँ र मलाई नि माछा मारेर दिने होइन कि माछा मार्न सिकाउनुहुन्छ। हालेलुया। कुरा बुझ्दै हुनुहुन्छ नि?
परमेश्वर तपाईँलाई धन्यवाद।
तपाईँलाई लाग्छ होला कति नै बेला परमेश्वरबाट फलाना व्यक्तिले जुटाइदिनुहोस् न, तपाईँले मलाई गम्म पैसाहरू जुटाइदिनु, मेरो यो आवश्यकता ल पुरा गरिदिनु लाग्छ होला। तर परमेश्वरले यस्तो गर्नुहुन्न। म तपाईँलाई बताइदिन चाहन्छु, दिने कुरा केही दिन पो दिन्छ होला, तर परमेश्वरले त्यो स्रोत दिनुहुन्छ तपाईँ र मलाई। आमेन।
आमेन।
फल होइन क्या, तपाईँ र मलाई फलको रुखै चिनाइदिनुहुन्छ परमेश्वरले। आमेन।
आमेन।
अनि यो भिखारीको जीवनमा त्यही भयो हो नि त। कुरा बुझ्दै हुनुहुन्छ नि? गोरीकाटामा तुरुन्तै ताकत आयो रे, यो त जुरुक्कै उठ्यो रे, मृग झैँ उफ्रे भन्छ।
आमेन।
कुरा बुझ्दै हुन्छ नि? आज तपाईँले विश्वास गयामा पनि नि यो कुरा हुनुमा पनि त्यो भिखारीको विश्वासको महत्त्वपूर्ण कुरा छ। चङ्गाइ र छुटकारा, शान्ति र आनन्द आउनको लागि छ नि तपाईँ र म भित्र पनि त्यो लङ्गडो भिखारीको जस्तो विश्वास हुन जरुरी छ। तपाईँ र म भए सायद के भन्थ्यो होला थाहा छ?
हालेलुया। प्रभु विश्वास गर्ने हृदय खोलिदिनुहोस्,
यत्रो जन्मेदेखि त हिँड्या छैन, सुन्नुहोस् ल, यत्रो जन्मियादेखि त म हिँड्या छैन, म अहिले हिँड्छु होला त, सकिँदैन होला हो।
विश्वास गर्ने हृदय मेरो खोलिदिनुहोस्, सबैको विश्वास गर्ने हृदय पुरा खोलिदिनुहोस्।
अहिले हामी प्रार्थना गऱ्यो भने कसैले चाहिँ आउनुहोस् तपाईँको खुट्टा चल्यो भन्दाखेरि पेट दुख्ने भयो होइन होला हो, 5 वर्षदेखि दुख्यो पेट अहिले कहाँ निको हुन्छ? हामी अविश्वास गर्दै भएर निको हुँदैन, सत्य कुरा हो। कुरा बुझ्दै हुन्छ नि? म निको हुन्छ भने निको हुन्छ, कन्फर्म निको हुन्छ भने निको हुन्छ। हालेलुया।
हालेलुया।
कुरा बुझ्दै हुनुहुन्छ नि? अनि यो मान्छेले मजाको कुरा के गर्यो भने नि, त्यो विश्वास गर्यो, पत्रुस र यूहन्नाको कुरालाई स्वीकार गर्यो है। कतिजना चाहिँ त्यसकारण चाहिँ ऊ व्यक्ति के भएको, निको भएको छ है। कहिलेका अगुवाहरूले, प्रभुको सेवकहरूले तपाईँलाई प्रार्थना गर्दै गर्दा तपाईँलाई प्रभुको आत्माले भर्दैछ भन्ने कुरा तपाईँले भन्यो भने नि, या साँच्चीकै भर्दैछ भन्ने कुरा पत्याउनुपर्छ है। नपत्यायो भने यो हाम्रो जीवनमा घटना घट्दैन। आमेन। म तपाईँलाई बताउन चाहन्छु है, जब कुनै व्यक्तिहरूले मलाई कुनै प्रभुको यस्तो अभिषेकजनहरूले प्रार्थना गर्दाखेरि चाहिँ मलाई कस्तो फिल हुन्थ्यो भने चाहिँ, तपाईँलाई प्रभुको आत्माले भर्दैछ, म यति रेडी हुन्थ्यो कि प्रभु तपाईँले साँच्चै मलाई टच गर्नुहुन्छ भने मैले त्यो आत्मालाई फिल गर्थेँ क्या, बतासको झोको जस्तो अनि आगो जस्तो फिल गर्थेँ आफ्नो शरीरमा, अनि मलाई महसुस गर्थेँ।
आमेन।
के हो भने कुनै पनि कुरा हामी स्वीकार्न सक्नुपर्छ क्या। यदि हामी स्वीकारेनौँ भने नि तपाईँ र मलाई जति प्रार्थना गरे केही पनि हुनेवाला छैन। कुरा बुझ्दै हुनुहुन्छ नि? हिजो मेरो चर्चमा एउटा घटना घट्यो है। उहाँ चाहिँ आर्मीको हुनुहुन्छ, अनि एकजना आर्मी दाजु चाहिँ हाम्रो सङ्गतिमा आइराख्नुहुन्छ है, उहाँ सुर्खेतको हो, अनि आइराख्नुहुन्छ। उहाँको एकजना साथी आउनु भएको रहेछ होइन। प्रभु येशूलाई चाहिँ उहाँले विश्वास चाहिँ नगरेको, तर उहाँको हजुरआमाले चाहिँ प्रभु येशूलाई विश्वास गरेको रहेछ। अनि त्यहाँनिर छुटकारा चङ्गाइ सेवकाई भइरहेको, मैले उहाँलाई छोएको हात राखेर प्रार्थना पनि गरेको छैन। अनि अरूहरूलाई प्रार्थना गर्दै त्यहाँनिर धेरै व्यक्तिहरू अभिषेक भइराखेको थियो, मजासँग छुटकारा भइराखेको थियो होइन। अनि उहाँले अन्तमा भन्नुभयो अरे, जसरी उहाँ अगाडिबाट बोल्दै हुनुहुन्थ्यो अरे, मलाई त भित्रदेखि आनन्द आइराखेको थियो, मलाई त भित्रदेखि त्यो फिल भइराखेको थियो अरे। अनि अन्तिममा पछि उहाँलाई चाहिँ सबैजना गएपछि उहाँलाई प्रार्थना गर्दै गर्दाखेरि नि विश्वास नगरेको व्यक्तिलाई प्रार्थना गर्दै गर्दा नि अग्लो मान्छे अगाडि देखेर येशू ख्रीष्टलाई देखाएर प्रार्थना।
आमेन। हालेलुया।
मलाई अचम्म लागेको थियो एउटा व्यक्तिको विश्वास है। बरु चाहिँ भर्खर आएको व्यक्ति, एकजना प्रभुको दासले भन्नुहुन्थ्यो, भर्खर आएको व्यक्ति छ नि, बरु त्यो व्यक्तिलाई चाहिँ बढी विश्वास हुन्छ अरे, बरु 10 वर्ष 5 वर्षमा क्रिस्चियन भएको व्यक्तिहरूलाई चाहिँ नि त्यति विश्वास हुँदैन अरे क्या। कुरा बुझ्दै हुन्छ नि? भर्खर आएको व्यक्तिलाई नि यो रुमालमा अभिषेक छ, आउनुहोस् प्रभुको छुनुहोस् भन्दाखेरि विश्वास पत्याउन थाल्छ। विश्वासीले के सोच्छ थाहा छ? रुमाल होइन, पास्टरको हातैमा टाउकोमा हात राखी के पास्टरले चाहिँ टाउकोमा हात राख्यो भने मात्र अभिषेक सर्छ। किन भन्दा यिनीहरूले रुमालको अभिषेकलाई के गरिदिन्छ, ब्लक गरिदिन्छ। तपाईँ र मैले बुझ्न के कुरा जरुरी छ भने नि विश्वास पत्याउन थाल्नुपर्छ, विश्वास पत्याउनुपर्छ।
आमेन। हालेलुया।
विश्वास भनेको नि कुनै पनि कुरालाई पत्याउनु हो क्या। तपाईँ र मैले परमेश्वरको वचनलाई पत्यायो भने नि बाइबलमा घटेको घटना तपाईँ र मेरो जीवनमा पुरा हुन्छ येशूको नाउँमा। आमेन।
आमेन। परमेश्वर
मोसाले छ नि, मोसाले लाल समुद्रलाई दुई भाग बनाइदियो है, त्यत्रो समुद्रलाई है दुई भाग बनायो। के उसले पत्याएको हो नि त परमेश्वरको, काहीँ लौरोले दुई भाग हुन्छ भने सोचे भए हुन्थ्यो त, हुँदैन थियो नि त। कुरा बुझ्दै हुन्छ नि। हालेलुया।
आमेन।
अनि यो लङ्गडोले पत्याएको कारणले गर्दा यो मान्छे के भयो? निको भयो।
आमेन।
Amen.
हालेलुया।
Hallelujah.
आज तपाईँ पत्याउनुहुन्छ भने नि तपाईँको ऋण छुटकारा हुँदैछ। कुरा बुझ्दै हुनुहुन्छ नि?
Amen.
मैले देखिराखेको छु आत्मामा।
आमेन।
कुरा बुझ्दै हुनुहुन्छ नि? कतिजनाको ऋण छ, साह्रै चिन्तित हुनुहुन्छ। कुरा बुझ्दै हुनुहुन्छ नि? कतिजनाको छ नि टाउको यति साह्रो दुख्छ। कुरा बुझ्दै हुनुहुन्छ नि? अनि यति साह्रो दुख्छ, कुनै व्यक्ति वाक्क लाग्छ नि। कतिजनालाई त म मरे पनि हुन्थ्यो होला, यो जीवनदेखि वाक्क लाग्ने व्यक्ति पनि यहाँ हुनुहुन्छ है।
परमेश्वर छोइदिनुहोस्।
प्रभु आत्माले मलाई बताइसक्नु भएको छ। कुरा बुझ्दै हुनुहुन्छ नि?
Hallelujah.
कतिजना के छ, सास फेर्न एकदम गाह्रो हुन्छ तपाईँलाई, त्यो धड्कन छ नि पटपट बढेको बढी हुन्छ। कुरा बुझ्दै हुनुहुन्छ नि? तर म तपाईँलाई बताइदिन चाहन्छु, तपाईँहरू चाहिँ नासरत येशूको नाममा चङ्गाइनुहोस्। फायर।
Amen.
आमेन। कुरा बुझ्दै हुनुहुन्छ नि? हालेलुया।
परमेश्वर प्रभु सबैलाई छोइदिनुहोस्, छोइदिनुहोस्।
कुरा बुझ्दै हुनुहुन्छ नि? कतिजनालाई साह्रो सपनामा चाहिँ चिप्लिनुहुन्छ।
हालेलुया।
कुरा बुझ्दैन, सपनामा छ नि, सपनामा चाहिँ मरेको मान्छेहरू बढी देख्नुहुन्छ, एकदम दुष्ट आत्माले तपाईँ तर्साउँछ।
छोइदिनुहोस्, दुष्ट आत्माहरू हटाइदिनुहोस्।
कुरा बुझ्दै हुन्छ नि? मलाई परमेश्वरको आत्माले बोलिराखेको छ। रोबो सिकिलियान्दाबा माराबा खाराबा सेरिया।